परमात्मा श्री कृष्ण भन्नुहुन्छ, सम्पूर्ण प्राणी मेरो अंश हो, ममैवांश जीवलोके जीवभूत सनातन। सम्पूर्ण मेरो प्राणी मेरो अंश हो। हेरिबक्स्यो। अब म हजुरलाई देवी देवताको मालिक भन्छु है। आँखाको मालिक सूर्यदेव, कानको मालिक दिक्पाल देव, हातको मालिक इन्द्रदेव, पाउको मालिक विष्णु भगवान, मनको मालिक चन्द्रमा, बुद्धिको मालिक ब्रह्माजी, चित्तको मालिक वासुदेव, अन्तस्करणको मालिक शिवजी, दाँतको मालिक धर्मराज, जिब्रोको मालिक वरुणदेव, नाकको मालिक अश्विनी कुमार, तल ओठको मालिक लज्जा, माथि ओठको मालिक लोभ, नाकको मालिक अश्विनी कुमार, अघि हातको मालिक इन्द्र, पाउको मालिक विष्णु भगवान, इन्द्रियको मालिक प्रजापति देव। सबै देवी देवता यहाँभित्र हुनुहुन्छ। आँखाको मालिक किन सूर्यदेव भन्नुभएको भन्दा हजुरले रात्रि जग्गा किन्न जानुहुन्छ, जग्गा मेरो टाइमै भएन, फुर्सदै भएन, म बिजनेसम्यान, मेरो समय भएन, म जग्गा किन्न जान्छु रात्रि, कोही जानुहुन्छ? किन भन्दा यो आँखाले रात्रि टर्च लाइटले हेरेर पुग्दैन नि त, पावर दिएन नि त। बिना प्रकाश आँखा अन्धो भए कि भएन। त्यसैले विमुढा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष। आँखा आफ्नै भए पनि तस्बिर अरूको मात्रै हेरिन्छ, दिल आफ्नै भए पनि याद अरूकै मात्रै गरिन्छ। हेरिबक्स्यो। त्यसैले यो आँख मेरी हे तस्बिर तुम्हारी, दिल मेरी हे याद तुम्हारी। कहिले आफूले आफूलाई याद गर्नै भ्याउँदैन, अरूको याद गर्दा गर्दै समय व्यतीत हुन्छ। संसारमा तपाईँ सबैभन्दा दुखी हुनु छ भने अर्काको ईर्ष्या गर्नु रे के। दुखी हुनु छ भने संसारमा सबैभन्दा दुखी हुने भनेको अर्काको ईर्ष्याले। हेर्नुहोस् है। अनि सबैभन्दा सुखी हुने हो भने चाहिँ आफूले आफूलाई पढ्नु रे के। Study yourself, keep testing yourself. आफूलाई चाहिँ चिन्नु रे। प्राणनाथजी बानीमा भन्नुहुन्छ, तारतम बानीमा, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। हेर्नुहोस् भक्तजन, आज हामीले सधैँ अरूको मात्रै कुरा गर्छौँ, आफूले आफ्नो बारेमा बुझ्नै पाएनौँ। को हुँ त म? Who am I? What is this world? को हम कस्यति संसार। म चाहिँ ज्योतिष पनि भएको नाताले, चिना पनि हेर्ने भएको हुनाले आमाको गर्भमा बस्दा हाम्रो कुनै नामै नरहने रहेछ। हेरिबक्स्यो। जन्मेपछि मात्रै हाम्रो नारायणको एउटा नाम आउँछ, 12 राशिभित्र 108वटा नाम आउँछ, 27वटा नक्षत्र हुन्छ र त्यसभित्र एउटा नाम चाहिँ हजुर हाम्रो आउँछ। जन्म लिँदा पनि नलिँदा पनि त आमाको गर्भमा थियौँ नि त हामी। हाम्रो नामै छैन भने हामी नाम बिना पनि त रहेछौँ नि त। संसारमा आउनुभन्दा पहिला पनि हामी कहीँ न कहीँ थियौँ। त्यसैले यो मृत्यु लोक हो। यो लोकलाई मात्रै मृत्यु लोक भनिन्छ, अन्य लोकमा कसैको पनि मृत्यु हुँदैन। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, भूर्गलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सतलोक, अष्टावरण, ज्योतिधाम, गायत्री धाम, निराकार धाम, सात धाम, आदि नारायण धाम, अपर प्रणव धाम, परप्रणव धाम, काल निरञ्जन धाम, अव्याकृत धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम, अक्षर धाम, अक्षरातीत धाम, धेरैवटा धाम छ। हेरिबक्स। अब पितृलोक भनेको चाहिँ यो एक लोकभन्दा माथि बस्ने, अर्को एक लोक चाहिँ नि स्वर्गलोक हो, त्यो चाहिँ धेरै नजिक छ के। तर भन्न चाहिँ हामी स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भन्छौँ, तर स्वर्गभन्दा पनि माथि धेरैवटा लोक छ हाम्रो घर जाने ठाउँ। त्यो गीतामा लेखेको छ, भागवतमा लेखेको छ, उपनिषदमा लेखेको छ, सबै शास्त्रमा लेखेको छ। तर हामीले पढ्नु पर्यो कि परेन भनिबक्स त। त्यसैले यो गीता, भागवत, उपनिषद, वेद, उपनिषद तपाईँ हाम्रो लागि चिठी आएको हो, शास्त्रको ज्ञान हो। त्यसैले म विद्यालयमा के भन्न चाहन्छु भने अभिभावकहरूलाई एकजना गुरु चाहिँ नि यस्तो गुरु पनि विद्यार्थीहरूलाई पढाउने शिक्षक भइदिए हुन्थ्यो। किनभने मैले 2 दिन अगाडि एक ठाउँमा यही के भनिन्छ हाम्रो बलम्बुमा कथा वाचन गर्न जाँदा एउटा वाचन गर्दा त्यहाँ ज्येष्ठ नागरिक भवनमा वाचन गर्दा भनेको थिएँ। अब माता पितालाई भगवानको रूपमा मानेको कारणले पुण्डरीकले भगवानले नै दर्शन दिन आउनुभयो। पुण्डरीकले माता पिताको पूजा गर्नुभयो, माता पिताको सेवा गर्नुभयो, चरण स्पर्श गर्नुभयो। भन्न चाहिँ के भनिन्छ भने मनुष्यको गोडा अघि, पशु प्राणीको खुट्टा, गुरुको पाउ, परमात्माको चाहिँ चरण है। फेरि अघि माता पिताको पाउ स्पर्श गर्यो भने चाहिँ निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम, भगवान पनि आफ्नो लोक त्यागेर त्यो भक्तको दर्शन गर्न आउनुहुन्छ। पुण्डरीकलाई के भन्नु भने भगवानले, बाबु ढोका खोल न, म आएँ के, तिम्रो नारायण आइपुग्यो, ढोका खोल। त नारायण भगवान के अरे पुण्डरीक के भन्दछन् भने, हे भगवान, तपाईँका त लाखौँ भक्त हुनुहुन्छ, तपाईँलाई मिठो खिलाउने, सेवा गर्ने, आराधना गर्ने, पूजा गर्ने, मेरो माता पिताको पूजा गर्ने, सेवा गर्ने कोही छैन। अहिले यो भोजन सेलायो भने मेरो माता पिताले ग्रहण गर्न सक्नुहुन्न, त्यसैले मेरो माता पिताको लागि मैले पहिला भोजन खिलाउनु छ, हजुरहरू केही छिन पर्खेर बस्नुहोस् है, म अनि पिताजीलाई भोजन खिलाउँछु अनि ढोका खोल्छु भनेपछि अब माता पिता भन्नुहुन्छ भगवान आउनुभयो, ढोका खोल न बाबु भन्दा, मेरो त पहिलो भगवान हजुरहरू नै हो, हजुरको सेवा कसले गर्ने? भगवानको सेवा त धेरै भक्तले गर्नुहुन्छ, मेरो माता पिताको सेवा कसले गर्ने? त्यसैले हजुरको भोजन सेलायो भने भोजन फेरि त्यो जुठो भोजन हजुर ग्रहण गर्नुहुन्न, तताउन मिल्दैन, चिसो ग्रहण गर्न सक्नुहुन्न। त्यसैले पहिला हजुरलाई तृप्त गराउने अनि भगवानको लागि दरवाजा खोल्ने भनेपछि अब भगवान स्वयं भित्र प्रवेश गर्नुभयो र पिताको शिरमा भगवान नारायण, माताको शिरमा लक्ष्मी माता बस्नुभयो र अनि भगवानले पुण्डरीकले भन्नुभयो, प्रभु मैले ढोका खोलेकै थिएन, हजुर कसरी आउनुभयो भन्दाखेरि बालक पुण्डरीकले भन्दछ, भगवानले भन्नुहुन्छ निज लोकम परित्यजम भगवान भक्तवत्सलम, तपाईँहरूको तिम्रो भक्ति देखेर हामी वैकुण्ठ त्यागेर आयौँ। हेरिबक्स्यो, माता पिताको सेवा गर्ने सन्तानले भगवानदेखि कहिले टाढा हुँदैन। त्यसैले माता पिताको पहिलो सेवा गर्ने अनि मन्दिरमा प्रभुको सेवा गर्ने। हेरिबक्स्यो, त्यसैले आज हामीले परमात्माको भक्ति साधनाको प्रतापले हजुरले कथा चर्चा श्रवण गर्नुभयो। पूज्यवर गुरु महाराजको पनि चर्चा हजुरले श्रवण गर्नुहुनेछ। म अब केही क्षणमै यहाँ विश्राम लिन चाहन्छु। परमादरणीय धर्मप्रेमी भक्तजन।